हेलो नमस्ते सबैजनालाई होइन। अहिलेको चाहिँ हाम्रो ठ्याक्क गुड आफ्टरनुन होइन सबैजनालाई। अहिलेको हाम्रो ठ्याक्क यहाँ लाएर चाहिँ कति बज्यो भनेपछि 1, 2, 3, 3 बजेर 5 मिनट गएको छ। 5 म चाहिँ ठ्याक्क रुमबाट बाहिर सिम किन्न आएको थिएँ। हाम्रो 3-4 दिन चाहिँ सिम चलेको थिएन। एयरपोर्टमा हामीलाई सिम दिएको थियो, त्यो सिम चाहिँ 1 विक चल्यो, 1 विकपछि चलेन। अब त्यो कसको फल्ट भन्ने होइन, अब दलेको त हो नि होइन। उसैले हामीलाई त्यस्तो सिम भिडायो। अब के भन्ने त, अब राम्रोसँग चल्ने भएको भए त हामी अब चलेको छ यो दाइले दिएको सिम हामीलाई त राम्रो दियो भन्थ्यो। अब जस्तो सिम दियो त्यस्तै भन्नु परिहाल्यो होइन। अब हामी चाहिँ भिटाल कम्पनीमा क्रेभिटियामा चिकन फ्याक्ट्रीमा हो। हामी चाहिँ रुममेट हो सबै। यहाँ अगाडि चाहिँ दाईहरू हुनुहुन्छ चारजना, एउटा सोनाम मेरो साथी, अनि हाम्रो बिपी दाई, अनि केपी दाई, जीवन दाई होइन, चारजना अगाडि छौँ। म चाहिँ मिलन भइहालेँ, मसुदले पाँचजना, उमेश भाइ रुममा छ, अनि चौधरी दाई हाम्रो होइन, अनि अर्को हाम्रो के अरे मगर दाईको नाम के थियो, चौधरी दाईको नाम चाहिँ उयो के नथुराम दाई, अनि अर्को मगर दाईको नाम चाहिँ अहिले झस्सै आएन होइन। हामी 8जना हो रुममेटहरू चाहिँ टक्क। अहिले चाहिँ हामी रोमानियामै भर्खर मैले सिम किनेँ, सिम किनेर अब यतातिर माथि यहाँ आएको होइन मार्केटमा।
वान।
एउटा हाम्रो चाहिँ हामीले कति चारजनाले सिम किन्यो, एकजनाले चाहिँ सिम पुगेको थिएन जीवन दाईलाई। जीवन दाईको लागि चाहिँ हामी सिम खोज्नलाई यहाँ आएको। यहाँ पनि पाउँदैन भन्ने कुरो भएछ है।
जिरो।
अब के हो त नि यो ढोका ड्याममै पाउन्न अरे, छैन अरे।
सिम छ तर जिरो पैसा छ अरे कि।
कति रुपियाँ अरे?
रिचार्ज गर्न मिल्छ कि नै सम्झ त्यहाँ।
जो ट्रान्सलेट गर्न, ट्रान्सलेट। यो चाहिँ होइन ठक्क बेकरी पसल हो। यो जे होस् नेपालको भनौँ न एउटा सबै पाउँछ नि, कुनै कुनै पसलमा हुन्छ नि, सियोदेखि लिएर होप्सेदेखि लिएर दबाई सबै, हल्का फुल्का सानोतिनो दबाई, यस्तै हो, केक सेक चिया सिया सबै राख्छ नि। त्यस्तै नेपालमा चाहिँ हाम्रो रक्सी राख्न दिँदैन, रक्सी पनि दिन्छ के अरे त्यो ऊ बनायो भने। यहाँ पनि सब एउटा नेपालको ऊ भनौँ न होइन, किराना पसल, तरकारी सरकारी यहाँ त्यहाँ इधर उधर राख्छ नि, त्यस्तै यो उसमा आएको होइन। ल
हेलो।
हेलो बिबी दाई, के छ, ठिक छ नि होइन?
Hello guys.
यो ल यसको चाहिँ अलिकति घाँटी दुखेको हुनाले तातो पानीसँग खान खोज्ने ऊ हालिदियो। तैँले के किने? रम।
रम हो कि के हो?
रम।
17 रुपियाँको रमै हो।
रक्सी चाहिँ एकदम सस्तो छ है यहाँ है गाइज होइन, सस्तो छ है साथीहरू दाजुभाइहरू होइन। अब यहाँ चाहिँ फेरि बवाल बवाल छैन, एक एक सर्ट टकिला सर्ट भन्छ नि हो त्यस्तै।
Welcome SIM.
यहाँ त खासै धेरै चाहिँ रक्सी रहन्छ, माथि छ 4 रुपियाँ 3 रुपियाँमा बियर के, अनि ठुलो 3 लिटरको आउँछ 12 रुपियाँ
के भन्नु भन्ने मलाई।
के
होइन यता।
त्यही हो। टक्क लाएर सिमै पाएन यो पसलमा होइन। अब सिम खोज्दै हिँडेको, भोलिबाट कम्पनीमा फेरि जानुपर्छ। पर्सि भोलि हाम्रो फेरि नम्बर माग्यो भने अलिकति उ हुन्छ कि अब हाम्रो ब्याङ्क कार्डको लागि अनि हाम्रो यो फुड कार्डहरू, फुड कार्डको लागि त पर्दैन होला, हाम्रो ब्याङ्क कार्डको लागि र त्यो कन्ट्याक्ट साइनको लागि चाहिँ नम्बर खोज्छ होइन। अब पछि ऊ चाहिन्छ नि त टिआरसी कार्ड, टिआरसी 3 मन्थमा आउँछ अरे। अब हामी चाहिँ आएको चाहिँ 10 दिन जति भइसक्यो, तर काम गरेको 6 दिन भयो। अब हिजो बिदा, आज बिदा, हिजो स्याटरडे आज सन्डे, स्याटरडे र सन्डे चाहिँ बिदा छ। 8 घन्टा दिनमा हो होइन, टोटल 9 घन्टा हो कम्पनीमा भने पनि 1 घन्टा चाहिँ हामीलाई खाना खान ब्रेक हुन्छ, 1 आवर चाहिँ होइन, 2 बजीदेखि 3 बजीसम्म। अनि 3 बजीदेखि फेरि 2 आवर्स काम हुन्छ। अनि 2 घन्टा काम भएपछि त्यहाँबाट छुट्टी हुन्छ। हामी के उता पसल छैन,
छैन यता छिर्ने हो। तिमीलाई धौ झ्याउला खाइन भने कोठातिर जाऊ। तिमीलाई अप्ठ्यारो भयो यस्तो माने
सिम पाएन है। अब सिम खोज्दै खोज्दै उ गऱ्यो, सिमै पाएन। हामी चारजनाले चाहिँ पाएँ, एउटा सिम चाहिँ पाएन।
म कहाँ अघि कुन कहाँ थियो टपिक, केमा पुगेको थियो? त्यही कन्ट्र्याक्ट साइनको लागि अब सिम माग्छ। अब त्यसैको लागि हामीले आज किन्न खोजेको। अब एउटा चाहिँ सिम ठ्याक्कै चारवटा मात्रै रहेछ, एउटा सिम पाएन। उयो पसलमा चाहिँ सिम छ अरे छन त, तर पैसै छैन अरे क्या। अनि पैसा फेरि रिचार्ज सिम किन्नलाई 25-30 रुपियाँ, अनि फेरि रिचार्ज हाल्नलाई 30-40 रुपियाँ। अनिखेर हामीसँग त ले अहिले एकदम कम छ। हामीलाई टोटल 420 रुपियाँ ले दिएको थियो कम्पनीले। 420 लेमा हामीले लगभग लगभग 350 जति त सकिसक्यो। सक्नेले 350 सक्यो, नसक्नेले 300 जति सक्यो। हामीसँग धेर पनि छैन ले, अब थोरै ले लिमिटमा मात्र मात्र छ। त्यसलाई चाहिँ हामीले कसरी हुन्छ एनी how होइन, अब आउने 9 तारिकसम्म पुऱ्याउनु पऱ्यो। 9 तारिक आउन त धेरै बाँकी छ। अब त्यतिभित्रमा अब हामीले त्यो ले धेरै खर्च गरेर नि हुन्न। त्यही भएर अनि हामी अब त्यो सिम नकिन्ने विचारमा पऱ्यौँ, किनकि सिम किन्यो, सिम किनेर फेरि त्यसलाई नि रिचार्ज गर, डबल खर्च हुने भयो होइन। अब सिम खोज्दैछौँ। अब सिम अहिलेसम्म अब हामी यतै त नयाँ नयाँ भएर भाषा आउन उ गर्ने अब होइन, अहिलेसम्म चाहिँ ट्रान्सलेट गरेर चलाइरहेको छ। अब फेरि त्यो झ्याउ हुने क्या, भाषा नआउनु जस्तो झ्याउ त केही नै होइन रहेछ। उसले बोलेको हामी बुझ्दैन, हामीले बोलेको उसले बुझ्दैन। अनि त्यो भाषा नजान्नु र कान नसुन्नु उस्तै उस्तै लाग्यो मलाई चाहिँ होइन। अब इसाराको भरमा बुझ्यो बुझ्यो, बुझेन बुझेन। इसाराको भरमा उसले के भनेको हुन्छ, हामीले के बुझिरहेको हुन्छ होइन। नर्मल 70% त हामीले राइटै बुझ्छ, हामीले होस् उसले होस् होइन। 30% त अब कुनै कुनै कुराहरू त यो भनेको ऊ बुझ्छ नि त। त्यस्तो हुँदा त अलि समस्या हुने। अब त्यही पनि हामी ट्रान्सलेट गर्दै खोज्दैछौँ सिम। यही हो गाइज है। अब त्यो को कोले हेर्नुहुन्छ होइन, उहाँहरूलाई अब च्यानल राम्रो अब मेरो ऊ चाहिँ भएको छैन, पहिला नै खोलेको थियो, त्यत्तिकै त्यत्तिकै अब भिडियोहरू नि हालिएन, ऊ भएन। अब यसो कहिलेकाहीँ चाहिँ के के अब हालिन्छ, त्यस्तो सब्सक्राइब नि छैन। तर अब नयाँ हाम्रो दाजुभाइहरू हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला है, अनि लाइक गरिदिनु होला। त्यही त हो नि होइन। अब भर्खर भर्खर उ गरेर पहिला त हल्का हल्का भिडियो बनाएर अनि छोडेर अनि फेरि ग्यापिङमा भर्खर बनाउनु लागेको। माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला होइन, माया देखाइदिनु होला, हौसला। एउटा तपाईँहरूले लाइक एउटा लाइक गरिदिनु भयो भने निकै हौसला हुँदो रहेछ क्या।
खालि यसो हेरेर काट्नु
हो ल होइन, अलिकति भ्युज बढ्यो अनि लाइक अलिकति बढ्यो भने चाहिँ ल हौसला भएर होइन, आफूलाई नै भित्रैबाट मोटिभेट हुने होइन, त्यो त्यस्तो हुन्छ। अनि त्यही भएर माया चाहिँ गरिदिनु होला, माया देखाइदिनु होला, लाइक गरिदिनु होला होइन। अब के भन्ने, त्यही हो है गाइज। अब यही हो रोमानियाको बाटो, यही हो, कारहरू यही हो होइन। यहाँ चाहिँ फेरि बवाल बवाल क्या कारहरू नि पुरा ल्याम्बोर्गिनी होइन, बिएमडब्लुहरू बवाल बवाल क्या। जे होस्,
पेट भोगी भयो भने के भयो?
म चाहिँ पारी थिएँ, पारीबाट वारी आएँ होइन। बाटो बिचमा क्रस गऱ्यौँ। क्रस गर्दाखेरि चाहिँ अब कारहरूको स्पिड त्यस्तै हुन्छ है। अब यहाँ जेब्रा क्रसिङ छैन क्या यो बाटोमा। अब हामीले चाहिँ नियम उल्लङ्घन गरेर पारिपट्टि केटीहरूले नि पुरा बिचबाट काटेर कुद्दै कुद्दै, जेब्रा क्रसिङै छैन यहाँ चाहिँ। फेरि कस्तो छ भने जेब्रा क्रसिङमा चाहिँ रोक्छ होइन, हामी पारी नकटुन्जेलसम्म रोक्छ, जस्तै स्पिड आए पनि रोकेर उ गर्छ। अब यो नर्मलमा चाहिँ अब खै यहाँ पनि रोक्छ होला, तर होइन जेब्रा क्रसिङ नभएपछि डर लागिहाल्छ नि होइन। के भयो भने ज्यानको सवाल छ यार, एउटा पब्जी होइन, फ्री फायर होइन, रिभाइभ गर्न मिल्ने, रिकल गर्न मिल्ने, के गर्ने यार गाइज। अनि आफ्नो ज्यानको त माया त जसलाई नै भइहाल्छ। अनि जेब्रा क्रसिङ नभएको भएर मोबाइल गोजीमा राखेर टाप कुदेको र फेरि वारी आएर भिडियो अन गरेको, त्यही हो। अब जतिजना होइन नेपालबाट रोमानिया आउन चाहनुहुन्छ होइन, अब दलेहरूले त अब ऊ भन्ने लागत त थोरै लाग्छ, तर अब मेन पावरहरूले यताउति गरेर इधर उधर गरेर 7-8 लाख पड्काउँछ होइन। हाम्रो पनि अब आएको साथीहरू कोही 6:30मा आएको छ, कोही 7मा आएको छ, कोही 8मै आएको छ। यो चाहिँ चाइना सप, चाइना मार्केट हो है। 8मै आएको छ, कोही कतिमा आएको छ। अब दलेले कतिसम्म गफ हान्न सक्छ, कतिसम्म उ गर्न सक्छ, त्यही अनुसार हो। यो चाहिँ चाइना मार्केट।
अनि के समस्या के देखायो कि के भन्यो त अनि त्यो पोलिस गरायो कि?
यहाँ सिम छैन। यहाँ सामानहरू चाहिँ सब पाउँछ, यो चाहिँ एभ्री कुरा।
30 रुपियाँ हुन्छ, 3 रुपियाँ फोन लाग्यो।
ओ सर।
म चाहिँ
बुना।
बुना।
बुना जिवा।
बुना जिवा र म चाहिँ हानु।
दा। अब चाहिँ घरतिर रुमतिर लाग्यो। अब ट्याक्क लाएर रुमतिर गइन्छ है। ब्याट्री पनि छैन, अब ब्याट्री पनि फ्याँक भयो, 5% भनिसक्यो है। अब यो चाहिँ क्रिस्चियनको हो है, क्रिस्चियनको चाहिँ टक्क, क्रिस्चियनको के भन्छ? चर्च त हो नि होइन, चर्च। कस्तो क्रिस्चियन पनि फरक फरक हुन्छ नि, एउटा चर्च एउटा सियोन। ए, यो चाहिँ अलिकति भिआइपी एरिया हो क्या, हाम्रो रुमभन्दा अलिकति वरतिर टक्क। क्रेबिटियाको भिआइपी जोन एरिया। ल ल त गाइज, अब फेरि पनि अब भोलि पर्सितिर एउटा नयाँ नयाँ अरू टपिक्समा नयाँ नयाँ लोकेसनको भिडियो ल्याउन सकेसम्म ट्राई गर्छु। आजलाई चाहिँ यति नै। हस् त, फेरि पनि ल जाँदा जाँदै अन्त्यमा लास्टमा सब्सक्राइब र लाइक गरिदिनु भन्न चाहन्छु। अनि कमेन्ट गरिदिनु होला, माया देखाइदिनु होला, साथ सपोर्ट सहयोग गरिदिनु होला होइन। तपाईँको एक लाइक र एक सब्सक्राइबले मलाई मोटिभेट भएर फेरि पनि होइन अरू योभन्दा राम्रो राम्रो भिडियो बनाउन जोस जाँगर आउँछ, आउनेछ होइन। तपाईँले जति लाइक गरिदिनु भयो, जति भ्युज गर्नु नि मोटिभेट हुन्छ क्या हामी। जोसुकैलाई पनि होइन, युट्युबमा फेसबुकमा भिडियो बनाउँछन्, उ गर्छन्, उनीहरू चाहिँ ल यति भयो, अब चाहिँ म फेरि केही नयाँ कन्टेन्ट ल्याउँछु, नयाँ केही गर्छु भन्ने जोस हुन्छ। उनीहरूले झन् त्योभन्दा मेहनत गर्न थाल्छ क्या होइन। त्यही भएर फेरि पनि नेपाली दाजुभाइहरू, नेपाली लगायत होइन सबै हाम्रो सब दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। Okay, all the best, thank you.